हेलो हेलो नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भ्लग भिडियोमा। र साथीहरू आज चाहिँ म गाउँबाट यता जिल्लातिर फर्किसकेको अवस्था छ र चाहिँ आज चाहिँ अलिकति बिदा सरकारले दिएको छ, किनभने हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ बाटोहरू अवरुद्ध भएको र समस्या भएको कारणले खतरा छ भन्ने हिसाबमा चाहिँ अहिले सरकारले 2 दिन बिदा थप गरेको थियो। त्यही भएर खास अब आजदेखि चाहिँ अफिसहरू लाग्नुपर्ने, तर अफिसहरू आज लागेन, आज र भोलि बिदा घोषणा गर्यो। त्यो भएर चाहिँ आज अलिकति फ्री समय भएको कारणले गर्दा पनि म चाहिँ भिडियो बनाउनको लागि आइराखेको छु। यहाँ यो चाहिँ सुम्निमा बहुप्राविधिक शिक्षालयको परिसरमा आइसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर यहाँनिर ठाउँ छ र यो अहिले एकदमै परिस्थिति एकदमै जटिल बनिरहेको छ। विभिन्न ठाउँमा चाहिँ अहिले बाढी पहिरो डुबानको एकदम दुःखद घटनाहरू आइरहेको छ र पाँचथरबाट धरानतर्फ जाँदै गरेको बोलेरो पनि दुर्घटना भएर 6 जनाको मृत्यु भयो भन्ने खबरहरू पनि आइरहेको छ साथीहरू। र एकदमै यो अहिलेको परिस्थिति एकदमै जटिल बनिरहेको छ, देश त्यस्तै अवस्थामा गुज्रिरहेको छ र प्रकृतिले पनि अहिले चाहिँ हाम्रो देशमा यस्तो किसिमको चाहिँ रूप देखाइरहँदाखेरि चाहिँ एकदमै यो परिस्थिति एकदमै जटिल बनिरहेको छ साथीहरू। खैर अब जहाँ जो जस्तो अवस्थामा भए पनि नियमित कामहरू त गर्नै पर्यो र चाहिँ अब यो पनि एउटा नियमित काम जस्तो नै हो साथीहरू, किनभने दैनिक तपाईँहरू समक्ष भिडियो ल्याउने प्रयास गरिरहेको हुन्छु र त्यो तपाईँहरूले हेरि पनि रहनु भएको छ। र अब देशको समसामयिक विषय र चाहिँ सामाजिक सञ्जालमा आएका विषयहरूमा तपाईँहरूलाई अपडेट गराइराखेको छु। र आज जति पनि हिजो चाहिँ अब यो बाढी पहिरो डुबानले चाहिँ विभिन्न क्षतिहरू भएको छ र यो एकदमै दुःखद घटना रहेको छ। यसपालि 2082 साल नेपालको लागि निकै नै चाहिँ घातक जस्तो पनि देखिएको छ र केही सम्भावनाको आधार पनि तय भएको जस्तो देखिन्छ, किनभने विभिन्न चाहिँ आन्दोलनहरू पनि 82 सालमा भयो साथीहरू। शिक्षकहरूको आन्दोलन, जेनजेटहरूको आन्दोलन, राजावादीहरूको आन्दोलन लगायत विभिन्न चाहिँ समूहको आन्दोलनहरू भएको हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ साथीहरू। र यो जेनजेट आन्दोलनले एक किसिमको रेगुलेसन पनि नेपालमा ल्याएको छ र पछिल्लो समयमा एउटा राजनीतिक रेगुलेसन भएको छ र अब यसलाई कतिले आशाको चाहिँ केही दियो हो है, अब आशा पलायो है, केही न केही चाहिँ अब युवाहरूले गर्छन् भन्ने पनि आशा गरिरहेका छन् र कतिले चाहिँ अब यो अझ देश चाहिँ 20 वर्ष ब्याक गयो भन्ने खालको कुराहरू पनि गरिरहेको हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। र जेनजेट आन्दोलनको क्रममा पनि विभिन्न क्षतिहरू भए साथीहरू, भौतिक संरचना क्षति भएको छ र नेपालको ऐतिहासिक स्थानहरूमा स्थलहरूमा विभिन्न किसिमको क्षति, अरबौँको क्षति भएको कुराहरू त हामीले सामाजिक सञ्जालमा हेरि पनि रहेका छौँ साथीहरू। यो चाहिँ अब आन्दोलनको क्रममा यो किसिमको क्षतिहरू भएको छ र अब प्राकृतिक रूपमा त वर्षेनी नेपालमा चाहिँ विभिन्न क्षतिहरू भइराखेकै छ साथीहरू। कहिले बाढी पहिरो होइन, कहिले भूकम्प, कहिले के, यस्तो किसिमका चाहिँ प्राकृतिक प्रकोपहरूले गर्दाखेरि पनि नेपालको विकासलाई चाहिँ पच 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 गतिमा चाहिँ धकेलिरहेको छ साथीहरू। हामीले चाहिँ दुःख सुख गरेर वैदेशिक ऋण या अनेक अनेक गरेर चाहिँ नि एउटा विकास गरिएको भइन्छ, तर अब एकचोटि विकास गर्यो, फेरि एकचोटिको प्राकृतिक प्रकोप आएपछि त्यसलाई फेरि ध्वस्त बनाउने कामहरू छ र त्यसलाई मेन्टेनेन्समा नै धेरै खर्चहरू नेपालको चाहिँ भइरहेको जस्तो पनि देखिन्छ। र अर्को कुरा अब भ्रष्टाचारको कुराहरू पनि दैनिक चाहिँ न्युजहरू हामीले हेरिरहेका छौँ। विभिन्न किसिमका घोटालाहरू, विभिन्न किसिमका चाहिँ नि जुन भ्रष्टाचारको आर्थिक अनियमितताको कुराहरू पनि हामी सुन्छौँ र हाम्रो एउटा यो सानो मुलुकलाई एउटा विकासको चरम उत्कर्षमा पुर्याउनको लागि एउटा बाधकको रूपमा पनि भ्रष्टाचार एउटा प्रवृत्ति बढ्दै गइरहेको छ। र यो जुन नेपालको तीव्र गतिमा विकास हुनुपर्ने र नेपालको यो विकासको चाहिँ गति अझ अगाडि जानुपर्ने, छलाङ मार्नुपर्ने अवस्था चाहिँ प्राकृतिक प्रकोपले गर्दा पनि हामीलाई एकदमै बारम्बार दुःख दिइरहेको अवस्था छ। र साथीहरू, यतिखेर पनि यही प्राकृतिक प्रकोपको कारणले गर्दा पनि धेरै दुःखद चाहिँ घटनाहरू घटिरहेको छ र त्यो हामीले निहालिरहेका छौँ। र एउटा चाहिँ तल्लो जुन एउटा चाहिँ भुइँ मान्छेको जीवन एकदमै चाहिँ झन् साह्रो जटिल बनाउने काम चाहिँ प्राकृतिक प्रकोप होस् चाहे जुनसुकै आन्दोलन, जुनसुकै किसिमको चाहिँ नि एउटा उसले चाहिँ तल्लो वर्गलाई नकारात्मक असर पुर्याइरहेको हामीले देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर हिजोको वर्षातले चाहिँ विभिन्न किसानहरूको बाली नाली अनि जति पनि चाहिँ उहाँहरूले गर्नुभएको कृषि उपजमा चाहिँ ठुलो चाहिँ एउटा क्षति भएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब सम्बन्धित अब निकायहरूले अब यो विषयमा के राहतको व्यवस्थापन गर्ने अथवा चाहिँ कसरी चाहिँ जनताको जीवनस्तरलाई उकास्ने भन्ने कुराहरू पनि अब जिम्मेवारीको रूपमा आउनेछ। र सरकारले पहिलेको सरकार र अहिलेको सरकार बीच के फरक रहेछ भन्ने कुरा चाहिँ यो जटिलताको अवस्थालाई लिएर पनि मान्छेले मूल्याङ्कन गरिरहेका छन्। र अहिले चाहिँ दुईटा बीचमा तुलना गरिरहेका छन् कि पहिलाको सरकारले यस्तो प्राकृतिक विपद हुँदै गर्दाखेरि के के गरेका थिए, कस्तो किसिमका कामहरू गरेका थिए, राहत उद्धारको कामहरू कसरी गरेका थिए, विपद व्यवस्थापनलाई कसरी व्यवस्थापन गरेको थियो भन्ने कुरा र अहिलेको सरकारले गर्ने यो विपद व्यवस्थापनको व्यवस्थापकीय पक्ष र चाहिँ अब यो जुन राहत उद्धारको कार्यक्रमहरू कसरी अगाडि बढाउँछ र कस्तो किसिमको रणनीति बनाएको छ भन्ने सम्बन्धमा पनि अहिलेको अन्तरिम सरकार र पहिलेको गठबन्धनको सरकारको चाहिँ मूल्याङ्कन मान्छेले गरिराखेको हामीले देखिरहेका छौँ। साथीहरू, तपाईँले पनि हेरिरहनु भएको छ र तपाईँलाई के कस्तो लागिरहेको छ अहिले सरकारले गरिरहेको एक्सन, सरकारले गरिरहेको काम यो विपदको घडीमा कसरी गरिरहेको छ र पहिलेको सरकार र अहिलेको सरकार बीचमा के भिन्नता पाइराख्नु भएको छ त्यो विषयमा पनि तपाईँले लेख्न सक्नुहुन्छ साथीहरू। र अब अन्य कुराहरू त सञ्जालमा चर्चाको विषय भनेको जहिले पनि बालेन शाह, हर्क साम्पाङकै कुराहरू आइरहेको छ। सोसल मिडियामा यदि चर्चा परिचर्चा छ भने स्थानीय सरकार प्रमुख दुईजना स्वतन्त्रबाट निर्वाचित मेयरहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको चर्चा परिचर्चा छ। किन पनि छ भन्दाखेरि चाहिँ जुन जेनजेडको आन्दोलन पछाडि एक किसिमको चाहिँ शून्यताको अवस्था आइपरेको थियो, त्यो अवस्थामा चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको जिम्मेवारी दिनका लागि जेनजेड वर्गले चाहिँ आह्वान गरेको थियो, अनुरोध गरेको थियो र त्यो प्रधानमन्त्री पद त्यतिखेर चाहिँ बालेन शाहले लिन नमानेको कुराले पनि चाहिँ चर्चा छ। र हर्क साम्पाङ प्रधानमन्त्री बन्न जान्छु, प्रधानमन्त्रीको जिम्मेवारी लिन चाहन्छु भन्ने हिसाबले काठमाडौँ गएको कुराले पनि त्यो एकदमै छुट्टै किसिमको उहाँको चर्चा छ र त्यो कुरालाई दुई तरिकाले हेरिएको छ। कतिले हर्क साम्पाङलाई पदको लोभी, लालची भन्ने हिसाबले पनि चाहिँ व्याख्या विश्लेषण गरिरहेका छन् भने कतिपयले चाहिँ यत्रो 3 करोड जनतामा कसैले पनि देशको विषम परिस्थितिलाई सम्हाल्छु भनेर चाहिँ जिम्मेवारी लिन नखोजेको बेलामा त्यो आँट साहस गर्न नसकेको समयमा हर्क साम्पाङले चाहिँ त्यो आँट साहस गरेको हुनाले गर्दा पनि हर्क साम्पाङ मात्रै देशको लागि सबैभन्दा बेटर चाहिँ प्रधानमन्त्री हो भन्ने किसिमले पनि मूल्याङ्कन गरिरहेका छन्। र त्यो त छँदैछ, तपाईँहरूले धेरै कुराहरू यो विषयमा सुनि नै सक्नुभएको छ, बुझि नै सक्नुभएको छ, हेरिसक्नु भएको छ। खैर, अब पछिल्लो समय भने उहाँले फेरि राजनीतिक दल खोलेको कुराले पनि एकदमै चाहिँ विषय गरमागरम बनिरहेको छ सामाजिक सञ्जालमा, किनभने श्रम संस्कृति पार्टी खोलेको कुरा त्यत्तिकै पनि भाइरल भएकै थियो। हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेको कुरालाई धेरैले सकारात्मक दृष्टिकोणले हेरिरहेका थिए र चाहिँ त्यो पार्टीको एजेन्डाहरू, त्यो पार्टीमा सदस्य बन्नको लागि चाहिने योग्यताहरू र चाहिँ पार्टीमा आबद्ध हुन सक्ने सम्भावित व्यक्तिहरूको विषयमा पनि चर्चा परिचर्चा भइराखेकै हो। र त्यसमा मेन चर्चा भनेको चाहिँ सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीलाई चाहिँ सल्लाहकारमा राख्न चाहेको कुराले पनि एकदमै चर्चा पायो, किनभने हर्क साम्पाङको विषयमा नकारात्मक टिप्पणी गरेको भनेर डाक्टर सुरेन्द्र केसी, विश्लेषक सुरेन्द्र केसीको निकै नै चाहिँ सामाजिक सञ्जालमा चाहिँ विरोध भएको थियो, कन्ट्रोभर्सीमा गएको थियो त्यो चिज। त्यस्तो हुनाले गर्दाखेरि हर्क साम्पाङ र सुरेन्द्र केसीको सम्बन्ध चाहिँ बिग्रिएको भन्ने तवरले चाहिँ सञ्जालहरू हामीले देखिरहेका थियौँ। तर फेरि पछिल्लो समयमा मेयर हर्क साम्पाङले उहाँलाई नै चाहिँ सल्लाहकार राख्ने भन्ने खालको अभिव्यक्ति दिइसके पछाडि चाहिँ फेरि पनि एउटा सामाजिक सञ्जालमा तरङ्ग छाइरहेको थियो। र अर्को कुरा चाहिँ सामाजिक सञ्जालमा चर्चित भाइरल व्यक्तिहरूलाई चाहिँ हर्क साम्पाङको पार्टीमा सदस्यता दिने कुराले पनि निकै नै चर्चा पाएको थियो। तपाईँले देख्न सक्नुहुन्छ पुण्य गौतम, कलौटे, जयकिशन बस्नेत, ऋतु लगायतका विभिन्न चाहिँ जुन सामाजिक सञ्जालमा भाइरलको रूपमा चिनिरहेका छन् उनीहरू व्यक्तिलाई चाहिँ उनीहरूलाई चाहिँ हर्क साम्पाङको पार्टीमा सदस्यता दिने कुराले पनि एकदमै सामाजिक सञ्जाल ततिरहेको थियो। र यो विषयलाई हर्क साम्पाङले चाहिँ सकारात्मक रूपमा नै विश्लेषण गरेको देखिन्छ, किनभने पुण्य गौतम अथवा चाहिँ कलौटे, तेजेन्द्र परियार अथवा चाहिँ ऋतु बस्नेत लगायतका व्यक्तिहरूले चाहिँ देश लुटेका छन् त, भ्रष्टाचार गरेका छन्, छैनन् नि त, आफ्नो चाहिँ कला प्रतिभा बेचेर उनीहरू जिरहेका छन्, श्रम गरिरहेका छन्, यहाँ देश बेचिरहेको छ, अरूले भ्रष्टाचार गरिरहेको छ र विदेशीको डिजाइनमा चाहिँ चलिरहेको छ, तर उनीहरूले के गरेको छ, जीविकोपार्जनको लागि काम गरेको छ, यस्तो व्यक्ति स्वच्छ व्यक्ति हो, हाम्रो पार्टीमा स्वागत छ भन्ने कुरा उहाँले गरिराख्नु भएको थियो भने कतिपयले चाहिँ अब सामाजिक सञ्जालमा यस्तै यस्तै व्यक्तिहरूलाई लिएर चाहिँ अथवा पार्टीमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा यस्तै यस्तै भाइरल व्यक्तिहरूलाई लिएर चाहिँ पार्टीलाई बदनाम गराउने खालको काम हुनेछ भन्ने खालको तरिकाले पनि चाहिँ व्याख्या विश्लेषण गरेको हामीले देखेका थियौँ साथीहरू। खैर केही छैन, हर्क साम्पाङको चाहिँ पार्टीको लागि चाहिँ धेरैले बधाई शुभकामना दिएको पनि हामीले देखिरहेका छौँ। र चाहिँ अब यो त चर्चा परिचर्चाको विषय भइ नै हाल्यो साथीहरू, किनभने नेपालमा यति धेरै च्याउसरी पार्टीहरू दर्ता भएका छन् र त्यो पार्टी कहिले कसले दर्ता गर्यो, को हो अध्यक्ष अथवा सभापति को हो के हो भन्ने केही थाहा छैन। तर हर्क साम्पाङको विषयमा चाहिँ हर्क साम्पाङले पार्टी खोलेको विषयलाई चाहिँ धेरै नै अहिले चाहिँ सामाजिक सञ्जालमा चर्चा परिचर्चाको विषय बनाइएको छ र सायदै पार्टी दर्ता गराउँदाखेरि हुनुपर्ने चर्चा र पार्टी दर्ता गराउँदाखेरि भएको चर्चा सबैभन्दा हिसाबमा हेर्ने हो भने सबैभन्दा ठुलो पार्टी यही नै होला सायद जस्तो लाग्छ। किनकि अब नेपालका चाहिँ शीर्ष पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा, रासोपा जस्ता लगायत पार्टीको चर्चा परिचर्चा त राष्ट्रिय स्तरमा छँदै नै छ। तर पनि पछिल्लो समयमा दर्ता भएको पार्टीको सन्दर्भमा हेर्ने हो भने हर्क साम्पाङको पार्टीको जतिको चर्चा सायद अरूको छैन जस्तो मलाई लाग्छ र तपाईँले पनि त्यो हेरिराख्नु भएको छ। र अब त्यो चर्चाको विषय बनिहालेको छ, तपाईँले हेरिराख्नु भएको छ। त्यो विषयमा क्रिया प्रतिक्रिया राख्नेहरूको पनि कमी छैन, सकारात्मक ढङ्गबाट होस् चाहे नकारात्मक ढङ्गबाट होस् अथवा तटस्थ बसेर पनि मान्छेले यो विषयमा चाहिँ धेरै आफ्नो विचारहरू व्यक्त गरिरहेका छन् साथीहरू, तपाईँले देखिराख्नु भएको छ। र अर्को कुरा, हर्क साम्पाङले पटक पटक चाहिँ स्ट्याटस राख्छन् भन्ने कुरा पनि चर्चामा छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ छिनछिनमै धेरै चाहिँ पोस्ट गर्ने एउटा सामाजिक सञ्जाल प्रयोगकर्ताको रूपमा पनि हर्क साम्पाङलाई चिनिन्छ साथीहरू। एक त अब हर्क साम्पाङले पटक पटक बालेन शाहलाई कटाक्ष गरेको र अन्तरिम सरकारलाई च्यालेन्जहरू दिएर पनि पोस्टहरू गरिराख्नु भएको छ। भ्रष्टाचारीलाई पक्रेर जेल हाल र चाहिँ प्रमुख कार्यकारी अथवा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर भन्ने खालको कुराहरू चुनौतीको रूपमा हर्क साम्पाङले अहिलेको अन्तरिम सरकारलाई पेसिरहेको पनि हामीले देखिरहेका छौँ। र बालेन शाहलाई पटक पटक चाहिँ विदेशीको दलाल होइन, अन्य देशको डिजाइनमा बनेको सरकार अथवा चाहिँ डिजाइनमा खेल्न सक्ने मान्छे चाहिँ भनेर हर्क साम्पाङले चाहिँ बालेन शाहलाई पटक पटक कटाक्ष गरिरहेका छन् होइन, तपाईँको चाहिँ घोचिरहेका छन्, घोचपेच गरिरहेका छन्। र यो सन्दर्भलाई लिएर हर्क साम्पाङका समर्थकहरू खुसी छन् भने बालेन शाहका समर्थकहरू दुखी छन्। बालेन शाहका समर्थकहरूले यो कुराको घोर विरोध गर्दै आइरहेका छन् भने हर्क साम्पाङले चाहिँ होस्टेमा हैँसे गरिरहेका छन् कि बालेन शाहलाई पटक पटक हर्क साम्पाङले दिएको सटायर अथवा चाहिँ घोचिरहेको स्ट्याटसप्रति सबैले चाहिँ नि उत्साहपूर्वकले चाहिँ सहमति जनाएको कुराहरू पनि सामाजिक सञ्जालमा हामीले देख्न सक्छौँ। र अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ उहाँले श्रम गरिरहेको कुराहरूलाई नै पोस्ट गरिराख्नु भएको छ। 5 घन्टा निरन्तर रूपमा चाहिँ श्रम गरे मैले, अरूले के गर्यो भन्ने किसिमले पनि गरिरहेका छन्। र हर्क साम्पाङको सबै कुराहरू बेटर नै छ, केही कुराहरू चाहिँ सुधार्नुपर्छ कि भन्ने चाहिँ अहिले समर्थकहरूले पनि त्यो अनुभूति गरिरहेका छन्।
कि अब हर्क साम्पाङ भोलि देशको लिडर बन्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङ भोलि यदि चाहिँ जनताले रुचाएको खण्डमा, जनताले चाहिँ त्यो ठाउँमा पुर्याएको खण्डमा हर्क साम्पाङको चाहिँ जुन अहिलेको हरकतहरू छ त्यो कुराले भोलि चाहिँ शिर नेउर्याउनु पर्ने अवस्था आइ नपरोस् भन्ने पनि मान्छेले चाहिँ सोचिरहेका छन्। समर्थकले पनि यो कुराहरू बोलिरहेको कुराहरू छ, त्यहाँ कतिले लेखिरहेका छन् खुलस्त रूपमा। त्यसो हुनाले समर्थकले होस् चाहे विरोधीले होस् चाहे जोसुकैले होस् गरेका प्रतिक्रियाहरू अथवा दिएका सुझावहरूलाई हर्क साम्पाङले पनि मनन गरेर केही सुधार गर्नुपर्छ कि भन्ने खालको दृष्टिकोण पनि अहिले सामाजिक सञ्जालमा पोखिरहेको हामीले देखिरहेका छौँ साथीहरू। र त्यस्तो छ। र अब नेपालमा विभिन्न समयमा विभिन्न किसिमको घटना परिघटनाहरू घटि नै रहन्छ। अझ भनौँ नेपालमा यति छिटो छिटो चाहिँ चेन्जेस चाहिरहेका छन् मान्छेले र यति धेरै विचारहरू आइरहेको छ। सकारात्मक काम कसैले गर्दैछ भने पनि 100% समर्थन पाइन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन साथीहरू। हुन त अब यो नेपालमा हामीले आफ्नो देशको परिस्थिति, यो आफ्नो देशमा भइरहेको घटना परिघटनालाई निहाल्दाखेरि सायद हामीलाई त्यस्तो लागेको हुनसक्छ। अन्य मुलुकहरूमा पनि यस्तो किसिमको चाहिँ नि भइ नै राखेको देखिन्छ। किनभने अब हामीले चाहिँ हाम्रो परिवेशलाई मात्रै निहाल्ने हो भने चाहिँ हामी अहिले डामाडोल अवस्थामा छौँ, हाम्रो चाहिँ अवस्था चाहिँ निकै नै खस्किनै गइसक्यो, अब हामी चाहिँ सकियौँ नै भन्ने खालको एउटा किसिमको फिल हुनसक्छ। तर पनि विश्वलाई हेर्ने हो भने विश्वका चाहिँ करिब 200 भन्दा बेसी मुलुकहरूमा चाहिँ यो किसिमको घटनाहरू धेरै मुलुकहरूमा भइरहेको हामीले देखिरहेका छौँ। विश्वको चाहिँ नि समृद्ध मुलुकहरूमा पर्ने अथवा विश्वका सबैभन्दा धनी मुलुकमा पर्ने, शक्तिशाली मुलुकहरूमा पर्ने अझ योभन्दा खतरनाक किसिमको चाहिँ नि आन्दोलनहरू भइरहेको र चाहिँ यो किसिमको चाहिँ अशान्त भइरहेको हामीले देखिरहेका छौँ साथीहरू। त्यसो हुनाले गर्दा पनि हामीले चाहिँ यो परिस्थितिलाई एकदमै धेरै चाहिँ अध्ययन गरेर हामीले यो परिस्थितिमा नआत्तिकन चाहिँ आफ्नो दैनिकी अथवा आफ्नो जिम्मेवारी कर्तव्य के हो त्यो कुरालाई परिपूर्ति गर्नुपर्छ। र अब यो परिवर्तनको कुराहरू बिस्तारै हुँदै जान्छ, हुनेछ। र किनभने समयको माग अनुसार किनभने यो परिवर्तन हुन्छ। किनभने यो अहिले जुन सरकारको हरकत थियो अथवा अहिले गरेको सरकारले गरेको निर्णयहरू त्यो चाहिँ एउटा वर्ग समूहलाई चित्त नबुझाइ थियो। धेरै जनताहरू वितृष्णित पनि थिए। सरकारको निर्णयप्रति असहमति जनाउने किसिमका चाहिँ जनताको विचारहरू आइरहेको थियो। तपाईँले देख्न सक्नुहुन्छ पछिल्लो समयमा सरकारले गरेको निर्णयप्रति धेरै व्यक्तिहरूले अथवा धेरै चाहिँ जनताहरूले असहमति जनाइराखेकै अवस्था थियो। र त्यो अवस्थाको उपजमै अहिले जेनजेड जुन एउटा वर्गले गर्यो, एउटा आन्दोलन गर्यो र एक किसिमको चाहिँ सफलता पनि प्राप्त गरेको छ। त्यसो हुनाले गर्दाखेरि यो परिस्थितिलाई, यो अवस्थालाई निराशाको दृष्टिकोणबाट मात्रै नहेरिकन एउटा सम्भावनाको दृष्टिकोणबाट पनि हेर्नुपर्छ भन्ने कुरा पनि हो। त्यसो हुनाले गर्दाखेरि सबै विषय परिस्थितिहरू मिल्दै जानेछ र केही न केही राम्रोको लागि नै भएको होला भन्ने हिसाबले पनि हामीले बुझ्नुपर्छ। र जुन यो प्राकृतिक कुराहरू छ, प्राकृतिक विपत्तिको कुराहरू छ, यो चाहिँ भने नेपालमा पछिल्लो समयमा निकै नै निकै नै बढ्दै गइरहेको छ। यसका विभिन्न कारणहरू पनि छन् साथीहरू। अब नेपाल एक त अब भौगोलिक विविधतायुक्त मुलुक हो, किनभने विश्वका सबै किसिमका हावापानी, वनस्पति, बनावटको हिसाबले धेरै चाहिँ विविधता भएको मुलुक हुनाले गर्दा पनि यहाँनिर विभिन्न किसिमका परिवर्तनहरू, विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपहरूको चाहिँ हामीले सामना गर्नै पर्ने हुन्छ। हिमाली क्षेत्रमा छुट्टै किसिमको दुःख छ, पहाडी क्षेत्रमा छुट्टै किसिमको दुःख छ, तराई क्षेत्रमा छुट्टै किसिमको दुःख छ। अब हामीले यसो समग्रमा हेर्दाखेरि पढ्दाखेरि तराईको जीवन चाहिँ सुखमय छ भन्ने हिसाबले हामीले बुझिरहेका छौँ। तर पनि के छ भन्दाखेरि सेवा सुविधाको हिसाबमा अथवा चाहिँ त्यहाँको चाहिँ शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्ति गर्ने अथवा रोजगारीको अवसरहरूदेखि लिएर चाहिँ एउटा चाहिँ मानव जीवनको लागि चाहिने अति आवश्यक चिजहरूको लागि उपलब्धताको हिसाबमा तराई क्षेत्र अलिकति सहज भए तापनि अहिले चाहिँ अब यो बर्खाको समय, बर्खाको भन्दा पनि शरद ऋतुमा यो किसिमको चाहिँ नि भइरहेको छ मौसम, त्यो चाहिँ एउटा दुःखद पनि हो। र यस्तो बेलामा तराईमा डुबान भइरहेको छ हेर्नुहोस् साथीहरू। त्यसो हुनाले यो अहिले तराईमा पनि अत्यन्तै गाह्रो छ। अब पहाडमा त्यत्तिकै अब पहिरो जाने सम्भावना त्यत्तिकै छ होइन। त्यो हुनाले गर्दा पनि हिमाल पहाड तराई जहाँसुकै भए पनि एक किसिमको यो प्राकृतिक प्रकोप चाहिँ हामीले झेल्नु परिरहेकै अवस्था छ। त्यसो हुनाले गर्दाखेरि हाम्रो यो विविध बनावट र विविध किसिमको चाहिँ चाहिँ भौगोलिक विविधता भएको मुलुकमा जुन एउटा चाहिँ प्राकृतिक प्रकोप आउँदाखेरि चाहिँ यो चाहिँ बहुत खतरनाक पनि हुँदो रहेछ साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ अब पहाडमा समस्या आउँदा हिमाल तराईले, तराईमा समस्या आउँदा पहाडले चाहिँ हेल्प गर्नुपर्छ भन्ने खालको कुराहरू पनि छ साथीहरू, त्यो हो। र त्यस्तो कुरा छ। र अब तपाईँलाई कस्तो लागिरहेको छ अहिले सामाजिक सञ्जालमा आएका विषयहरू, सामाजिक सञ्जालमा उठेका प्रसङ्गहरू र चाहिँ अहिलेको विपदको घडीमा तपाईँले हेरिराख्नु भएको घटनाहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ र नेपालमा पछिल्लो समय भएका राजनीतिक रेभोल्युसनहरू, हर्क साम्पाङका काम कर्तव्यहरू, अधिकारहरू कस्तो तरिकाले प्रयोग गरिरहेका छन् र उनले लेखेका पोस्टहरू, उनले गरेका कामहरू, हरकतहरू कस्तो लागिरहेको छ, बालेन शाहको कामहरू कस्तो लागिरहेको छ त्यो पनि तपाईँले हेर्नुहोला। र अन्तरिम सरकारले गरिरहेको जुन अहिलेको परिस्थितिमा गरेको कामहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ आफ्नो विचार लेख्नुहोला। र विचार लेख्दा तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन गाउँ ठाउँ कुना कन्दरा बस्तीबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, मजाले लोकेसन खुलाएर चाहिँ तपाईँले एउटा कमेन्ट लेखिदिनु होला। र च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।